राष्ट्रिय सवाल अभियानको आजको हाम्रो यो अन्तरसंवाद कार्यक्रममा आज हामी समसामयिक विषयमा छलफल गर्दैछौँ। आजको हाम्रो अन्तरसंवादमा हिजो नेपाली कांग्रेसको केन्द्रीय पदाधिकारीहरूको बैठक र त्यो बैठकमा उठेका कुराहरू र त्यो बैठकले गरेका निर्णय, जस्तै गृहमन्त्री रमेश लेखकमाथि जुन भिजिट भिसामा जुन घुसको कुराकानी उठेको छ त्यसमा चाहिँ उहाँको कुनै संलग्नता छैन भनेर पदाधिकारी बैठकले निर्णय गरेको छ। र त्यस्तै सोही बैठकमा नेपाली कांग्रेसका पूर्व महामन्त्री एवं अहिले केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले बिना आधार बिना सबुत तपाईँको रमेश लेखकज्यूलाई जुन किसिमको लाञ्छना लगायो, आरोप लगायो, यी लाञ्छना र आरोप लगाउने नेताहरू जस्तै डाक्टर शेखर कोइराला, एकजना सांसद राजेन्द्र बजगाई र डाक्टर सुनिल शर्मा माथि चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भन्ने प्रस्ताव राखे र त्यो प्रस्तावलाई सबैले मनन गरेर स्पष्टीकरण सोध्ने तर्खरमा छन्। र आजको हाम्रो छलफलमा अर्को विषयवस्तु हुनेछ भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको हालैको चाइना भ्रमण र त्यस्तै अर्को जलस्रोत मन्त्री दीपक खड्काजीले सामाजिक सञ्जालमा बत्ती नगए पनि बत्ती गयो भनेर भ्रम फैलाउनेहरूमाथि कारवाही गर्नुपर्छ भनेर उठाउनु भएको सवाल र त्यस्तै एयरपोर्ट पोखरा एयरपोर्टको जुन संसदीय समितिले छानबिन गरेर जुन अख्तियारमा फाइल पठाएको छ त्यसमा एउटा दोषी करार गरेको छ हवाई नागरिक प्राधिकरणका डाइरेक्टर प्रदीप अधिकारीमाथि छानबिन गर्नुपर्छ भन्ने चाहिँ यो विषयमा पनि हामी जान्न खोज्छौँ। र यस्तै छिमेकी देश हाम्रो भारतमा कोरोनाको सङ्क्रमण बढ्दै गएको छ। अहिले त्यहाँबाट प्राप्त समाचार अनुसार करिब करिब 3 जना व्यक्तिको कोरोना सङ्क्रमणबाट मृत्यु भइसकेको छ। र हाम्रो छिमेकी भएको हुनाले हामीले के के सावधानी अपनाउनुपर्छ र हामी कहाँ पनि कोरोनाको कहर फैलिन सक्ने धेरै सम्भावना भएकोले यसको विषयमा पनि सावधानीपूर्वक के के कामहरू गर्नुपर्छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र यस्तै मनसुन नजिकिँदैछ र यो मनसुनमा हाम्रो प्राकृतिक विपद आयोगले एउटा आकलन गरेको छ। यो सालको मनसुनमा विपदजन्यबाट करिब करिब 20 लाख मानिस प्रभावित हुने भन्ने चाहिँ एउटा आकलन गरेको छ। यस विषयमा पनि हामी छलफल गर्नेछौँ। र आज उही भिजिट भिसा प्रकरणको विषयमा गृहमन्त्री रमेश लेखकज्यूले प्रतिनिधि सभामा आज स्पष्टीकरण दिँदै हुनुहुन्छ र यही विषयमा आदि इत्यादि विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। वही हाम्रो चित परिचित राष्ट्रिय सवाल अभियानका प्रमुख संयोजक श्यामबहादुर बस्नेतज्यू, मैले यहाँलाई स्वागत गर्दै पूर्ववर्ती भनेअनुसारको छलफल आरम्भ गर्छु।
धन्यवाद। हाम्रा श्रोताहरूलाई हामी आफ्नो कार्यक्रम अभियानबाट विमुख भएको सोचेको होला या कसै कसैले त्यस किसिमको कमेन्ट पनि दिएको हुन सक्छ। तर हामीहरूले एउटा तिनवटा सब्जेक्टमा एउटा सब्जेक्ट राजनीति बुझ्नुपर्छ, राजनीति गर्नु हुँदैन भन्ने हाम्रो एउटा सब्जेक्ट भएको हुनाले त्यसैको सन्दर्भमा हामीहरूले यो विषयलाई व्याख्या गर्छौँ। अहिलेको राजनीति सन्दर्भमा राजनीतिले हाम्रो अर्थतन्त्रलाई पनि असर पार्छ, त्यो पनि हाम्रो एउटा मान्यता हो। राजनीतिले हाम्रो समाजलाई असर पार्छ, हाम्रो सभ्यतालाई असर पार्छ, हाम्रो आस्थालाई असर पार्छ, हाम्रो संस्कृतिलाई असर पार्छ भन्ने पनि तेस्रो सवाल हाम्रो यो हो। यी सबै चिजमा हामीहरूले राजनीति बुझ्यौँ भनेदेखि अरू दुईटा विषयमा पनि हामीलाई आफ्नो विचार तय गर्नलाई सजिलो हुन्छ आम जनतालाई। त्यसकारण हामी अहिले राजनीति विषयमा नै कन्सन्ट्रेट गरेका छौँ। आज नेपाल एउटा परिवर्तनको सङ्घारमा उभिएको छ। हिजो अस्तिको प्राइम मिनिस्टर प्रधानमन्त्रीको काठमाडौँ उपत्यकालाई कन्ट्रोल गर्ने या कब्जा गर्ने जुन वक्तव्य दिएको थियो त्यस विषयमा कांग्रेसको पदाधिकारी बैठकमा छलफल भयो।
प्राइम मिनिस्टरले के भन्नुभयो त्यसभन्दा पनि बेसी रमेश लेखकलाई कसरी बचाउने या यो काण्डबाट कङ्ग्रेसलाई कसरी अलग राख्ने भन्ने विषयमा जोड दिएको देखिन्छ। सबैभन्दा हाँस उठ्दो कुरा त के छ झाजी भने, आफ्नैलाई दोष दिएर आफूलाई बचाउनु भनेको त्योभन्दा मूर्खता अर्को हुँदैन। आज कङ्ग्रेस आई भारतको एउटा राहुल गान्धी, एउटा गान्धी परिवारको भविष्य या त्यसको संरक्षणको लागि सारा लाखौँ कङ्ग्रेसीहरू लाग्दाखेरि आज के हाल भयो त्यो तपाईँहरू सबैलाई थाहा छ। आज एउटा परिवारको लागि कङ्ग्रेस सती जाँदैछ, कङ्ग्रेस सिद्धिँदैछ। त्यो परिवार को हो के हो मैले भनिराख्नु पर्दैन। जसको नेतृत्व अहिले नेपाली कङ्ग्रेसमा छ त्यही परिवारलाई बचाउनको लागि यो नाटक मञ्चन हुँदैछ। आज प्रजातन्त्र बचाउने कि एउटा परिवार बचाउने, त्यही असमञ्जसमा भारतीय कङ्ग्रेस आई विलय हुँदैछ, सिद्धिँदैछ। त्यसले डेमोक्रेसीलाई एउटा ठुलो धक्का पर्छ भारतमा। अबको सरकार भारतमा जे हुन्छ त्यो एक प्रकारको डिक्टेटोरियल हुन्छ। नेपालमा पनि त्यही चिज हुँदैछ। अहिले सबै मिलेर कङ्ग्रेसका सबै मिलेर नेता कार्यकर्ता सबै मिलेर आज प्रजातन्त्रको जुन डेन्जर छ, प्रजातन्त्रप्रति जुन खतरा उत्पन्न भएको छ त्यसलाई मिलेर लड्नको बदलामा प्रजातन्त्रलाई माया मारेर प्रजातन्त्रलाई बिर्सेर एउटा परिवारको रक्षामा कङ्ग्रेस उभिएको देखिन्छ। हामी जस्ता डेमोक्रेट्सहरूको लागि यो दुःखको कुरा हो। उहाँले हाम्रो प्रमुख सचेतक श्याम घिमिरेले जसरी लाइटली लिनुभयो ओलीजीको वक्तव्यलाई, भनाइलाई, उहाँले के भन्नुभयो भने उहाँको बोल्ने चालचलनै त्यही छ, त्यही किसिमको उहाँको बोल्ने सिस्टम त तरिका हो उहाँको भनेर यसलाई कुनै महत्त्व दिनु पर्दैन भन्नुभयो। भोलि कब्जा गरिदिनु भयो भने त्यसको जवाब श्याम घिमिरेले के दिन्छ? त्यसो भए दुर्गा प्रसाईलाई किन जेलमा हालेको? दुर्गा प्रसाईको जुन अभिव्यक्ति र ओलीजीको अभिव्यक्तिमा अझ मलाई सोध्नुहुन्छ भने दुर्गा प्रसाईको चाहिँ अभिव्यक्ति ओलीजीको अभिव्यक्तिभन्दा धेरै राम्रो छ। एउटा प्रधानमन्त्रीले देश कब्जा गर्छु भन्नु त्यो प्रजातन्त्र विरोधी अभिव्यक्ति हो। नेपालको मानव अधिकार सङ्गठनले, संस्थाले त त्यसको भर्त्सना गर्यो भने कांग्रेसले भर्त्सना गर्नलाई किन कन्जुसी गर्यो, किन डराएको? त्यो एउटा परिवारको स्वार्थको लागि हो भन्ने कुरा स्पष्ट देखिएको छ।
जस्तो सर छ नि, प्रधानमन्त्रीको व्यक्तिगत केपी शर्मा ओलीको जुन क्यारेक्टर छ नि, आनी बानी हाउभाव कटाक्ष छ नि, त्यो चाहिँ राष्ट्रको हाउभाव कटाक्ष त हुँदैन नि, होइन? व्यक्तिगत हाउभाव कटाक्ष बेग्लै हुन्छ, नेसनल उसको क्यारेक्टर जस्तो ओलीजीको जस्तो क्यारेक्टर छ नि त्यही क्यारेक्टर नेसनको क्यारेक्टर त होइन नि, होइन? अब यही सिलसिलामा गगनजीले हिजोको पदाधिकारी बैठकमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीले बैठकमा चाहिँ केही छलफल गर्नु भएन अरे, बाहिर आएर हिरोइजम देखाउनुको लागि, पोलिटिकल हिरोइजम देखाउनुको लागि बाहिर आएर के भनेछ भने यस्ता उत्तेजक र गैर जिम्मेवारपूर्ण कुरा चाहिँ नदोहोरियोस् भनेर म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु भने अर्को भाषामा भन्यो भने चेतावनी उहाँले दिनुभयो प्रेस समक्ष। यसलाई पनि कसरी हेर्नु भएको छ?
होइन, मैले अघि भनिहालेँ नि, गान्धी परिवारको स्वार्थको लागि कङ्ग्रेस आई विलय भयो, सिद्धियो।
आज बीपी सुवर्ण गणेशमानजीले किशनजीले स्थापना गरेको हाम्रो एउटा डेमोक्रेटिक पार्टीलाई सिद्ध्याउने लक्षण यो हो एउटा देउवा परिवारको लागि। यो हेक्का रहोस्। अघि मैले तपाईँलाई भने नि, मानव अधिकार जुन चाहिँ छ हाम्रो नेपालको होइन आयोग जुन चाहिँ छ, त्यो त यही सरकारले गठन गरेको हो नि।
आयोग
त्यसले त भर्त्सना गर्दो रहेछ, क्रिटिसाइज गर्दो रहेछ भने हामी त कङ्ग्रेस त डेमोक्रेसी त उसको त कम्युनिजमको त विरोधी पार्टी हो नि, प्रतिद्वन्द्वी हो नि त। हामीले चाहिँ किन चाहिँ यसको चाहिँ भर्त्सना गर्न नसकेको? यो एउटा परिवार बचाउनको लागि के नेपालको प्रजातन्त्र नै हामीले चाहिँ दाउमा लगाइदिनु पर्ने? यो यिनीहरूको कायरता हो। यो 9 लाख 9.5 लाख यिनीहरूको क्रियाशील सदस्य छ भन्छन्, यो बुझुन्, हरेक प्रजातन्त्रवादीले बुझुन् कि त्यहाँ जे कुरा भएर हिजोको जुन किसिमको चाहिँ प्रतिक्रिया आयो बाहिर, त्यसले प्रजातन्त्र खतरामा छ। ओलीजी भन्दा बेसी अब अहिलेको कङ्ग्रेसको नेतृत्वबाट चाहिँ प्रजातन्त्रलाई खतरा छ। तपाईँले ओलीजीको क्यारेक्टर चाहिँ राष्ट्रिय क्यारेक्टर हो भन्नुभयो, जसको क्रिटिसाइज हुन्छ, जो प्राइम मिनिस्टर हुन्छ, त्यसले बोलेको चिज 3 करोड नेपालीलाई रिप्रेजेन्ट गर्छ अगर प्रजातन्त्र हो भने। हाम्रो व्यवस्था, हाम्रो समाजको विरुद्ध, प्रजातन्त्रको विरुद्ध बोल्ने अधिकार कुनै प्रधानमन्त्रीलाई छैन, कुनैलाई पनि छैन, बीपीलाई पनि थिएन। आज ओलीजीले त्यो अधिकार किन पाउनुभयो? यस्तै लुतिहारा कङ्ग्रेसी नेतृत्वको कारणले हो। त्यो एक थान कुर्सीको लागि मात्रै होइन, उहाँहरूको कालो करतुत निभाउनको लागि हो,
छोप्नको लागि।
छोप्नको लागि हो। त्यसमाथि जसले जसले नैतिकताले को आधारमा के अरे रमेश लेखकजीले राजीनामा दिएर एउटा नजिर बसाल्नु पर्ने हो प्रजातन्त्रको लागि, त्यो किन नगरेको माग्दाखेरि त्यस विषयमा चाहिँ बीपी पुत्र शशाङ्कले चाहिँ कारवाही गर्नुपर्छ भन्नु योभन्दा दुःखको कुरा के छ? कमसेकम आफ्नो बाउको लेगेसी त याद राख्नुपर्छ।
त्यही त, यो अचम्मको उहाँले कुरा उठाउनु भयो, स्पष्टीकरण सोध्नुपर्छ भनेर।
यसले शशाङ्क, त्यही त म भन्दैछु, आज रमेश लेखकजीले
एउटा डेमोक्रेटमा हुनुपर्ने मिनिमम जुन क्वालिफिकेसन हुन्छ नि हजुरको, मतलब समान भाव निष्पक्षता भन्ने जुन डेमोक्रेटमा हुनुपर्ने गुण हो नि, त्यो नै नदेखिकन एउटा डिस्पोटिक आइडियोलोजी पो ऊ त फ्लट गरेर हिँड्छ।
त्यो मात्रै होइन, अलिअलि भएको जुन उहाँप्रतिको चाहिँ जनताको चाहिँ सिम्पेथी थियो बीपी पुत्र भएको नाताले, त्यो उहाँको गुम्यो हिजोको एउटा त्यो वक्तव्यले। हाम्रो शशाङ्क मेरो त भाइ हो, शशाङ्कले यो चिज राम्ररी बुझुन्, यो किन बुझ्दैनन् राजनीति गर्नलाई? के शशाङ्क अन्धा भइसके कि देउवाजीले सभापति बनाइदिन्छन् भन्ने त्यो अन्धा भइसके?
अन्धा त पक्कै भएको छैन होला, किनभने उहाँ आफै आँखाको डाक्टर हुनुहुन्छ।
त्यही त भन्दैछु नि अघि। यसमा कुन चाहिँ नराम्रो कुरा भनेको छ शेखरले?
राजनीतिक रूपमा अन्धा हुनसक्छ बरु।
उनले भनेको कुराले अगर रमेश लेखकजीले राजीनामा आज अगर भनिदिनु एनाउन्स गर्नुभयो भने 15 गते जुन चाहिँ यो के अरे कब्जा गर्ने जुन चाहिँ नीति लिएको छ एमाले, हिजो पनि म सुन्दै थिएँ शङ्कर पोखरेलहरू कस कसले यही कब्जा गर्ने कुरा गरिराखेका छन्। उनीहरू त सिरियस रहेछन् भन्ने बुझ्नु पर्यो नि। श्याम घिमिरेले किन नबुझेको, शेख शशाङ्कले किन नबुझेको कि अहिले रमेश लेखकले राजीनामा गरेर यसको छानबिनको लागि म सहयोग गरिदिन्छु भनिदिएको भए आज ओलीजीलाई त्यो कब्जा गर्ने दुस्साहस हुने थिएन। त्यो मैले बुझेको राजनीति हो। यही चिज हाम्रो अभियानले आम जनतालाई बुझाउन खोज्दैछ। राजनीतिमा अहिले नेपालको प्रजातन्त्रलाई कतैबाट खतरा छ भने अहिलेको कङ्ग्रेसको पदाधिकारीहरूबाट छ भन्ने हिजो छर्लङ्गै देखियो। अब म बौलायो भन्लान् कतिजना कङ्ग्रेसीले, तर जुन शक्तिले प्रजातन्त्रको रक्षा गर्नुपर्ने हो त्यो शक्तिले ओलीजीलाई या एमालेलाई कब्जा गर्नबाट रोक्ने शक्ति त्यही हो नि। त्यही शक्तिले मौन समर्थन गरेपछि भोलि काठमाडौँ एमाले कब्जा गरेर देखाइदियो भने त्यसपछि उसले नेपाल कब्जा गर्छ, नेपाल कब्जा गर्छ। त्यो कब्जा गर्दाखेरि यी कङ्ग्रेसिया कहाँ भाग्छ? 30 वर्ष अराष्ट्रिय तत्त्वको बिल्ला लगाएर भागी भागी हिँडेको हामी डेमोक्रेसीले बिर्सेका छौँ। त्यही चिज हुन्छ। त्यसकारण शशाङ्कले यस आफ्नो हिजोको जुन वक्तव्य छ बाहिर भने त्यो फिर्ता लिउन्, एउटा दाजुको हैसियतले म भन्छु। प्रजातन्त्रको लागि, आफ्नो बाबुको लिगेसीको लागि, बीपीको लिगेसीको लागि गरून्, त्यो मेरो सल्लाह हो। जहाँसम्म गगनको कुरा छ, जसरी शेरबहादुरजी त्यो कुर्सी र त्यो कुर्सीको आडमा ओलीजीले बचाइदिनुहुन्छ भनेर जुन सोचमा अहिले ओलीजीलाई समर्थन दिइराखेको छ, गगनले पनि म सभापतिमा शेरबहादुरजीको समर्थन पाउँछु भनेर जुन सोचिराखेको छ, ती सबैले के बुझ्नु, शेरबहादुरजीको क्यान्डिडेट भएर नेक्स्ट आम के अरे के भन्छन्
महाधिवेशन
महाधिवेशनमा सभापति जित्छु भन्ने जुन सोचेको छ, 9 लाख कङ्ग्रेसका क्रियाशील सदस्यहरूले या महासमिति समिति प्रतिनिधिहरू हुन्छन्, त्यो क्यान्डिडेट चाहिँ एन्टी प्रजातन्त्रवादी या एन्टी कङ्ग्रेसको सिद्धान्तवादी भनेर त्यसलाई हराउन लाग्छ।
महाधिवेशन प्रतिनिधिहरूले।
त्यो चाहिँ अहिलेदेखि लेखेर राख्नु। यो कुरा मैले किन यति भन्दैछु भनेदेखि हाम्रो आम जनतालाई कङ्ग्रेसबाट, यो नेतृत्वबाट प्रजातन्त्र रहन प्रजातन्त्रलाई खतरा छ। अहिले ओलीजीभन्दा प्रजातन्त्रलाई खतरा यो कङ्ग्रेसको नेतृत्वबाट छ, त्यो बुझाउन खोजेको हो। जुन दिन यहाँ प्रजातन्त्र सिद्धिन्छ त्यस बेलामा राजनीति बुझेर पनि काम लाग्दैन, अहिले नै राजनीति बुझ्नुपर्छ। यहाँसम्म यस विषयलाई यहीँ टुङ्ग्याउँ।
हजुर, अब हामी विद्या भण्डारीजीको
विद्याजीको हिजोको त्यहाँको स्वागत र एउटा कार्यक्रममा उहाँले म एउटा आम साधारण नेपाली हो भन्दाखेरि उहाँलाई जसले होस्ट गरेको थियो, चिनिया पार्टीको कुनै टप नेता नै होला, उनले नेपालमा कम्युनिस्ट आन्दोलनलाई या नेतृत्वलाई एकजुट बनाउन सक्ने तपाईँ महान हस्ती हो भनिदिए। यसले एउटा चिज के क्लियर भएको छ, यो कङ्ग्रेसीहरूले बुझुन्, शेरबहादुरले बुझे।
यसको सिग्निफिकेन्स के होला?
त्यही त यसको सिग्निफिकेन्स के छ भने ओलीजी भन्दा कम्युनिस्ट मुभमेन्टलाई चाइनाले विद्याजी मार्फत एकजुट बनाएर त्यसको एकताको नेतृत्व विद्याजीलाई सुम्पिने भन्ने उनीहरूको मनस्थिति छ। त्यो क्लियर भइसक्यो। जब चाइनाले एमाले ओलीजीलाई पत्याएको छैन भनेदेखि हाम्रा कङ्ग्रेसका पदाधिकारीहरूले किन पत्याइराखेको छ? हामीले हेर्नु के छ भनेदेखि आज 13 गते भयो, पर्सि त हामीलाई एउटा केही न केही पिक्चर क्लियर भएर आउँछ। कस्तो किसिमको प्रतिकार गर्छ एमाले, कस्तो किसिमको उसले कब्जा गर्ने नीति लिन्छ, कसरी कब्जा गर्छ, त्यसमा हिंसा हुन्छ कि हुँदैन,
राजावादीहरू पनि कसरी प्रस्तुत हुन्छन्,
त्यो मात्रै होइन, जनता कसरी प्रस्तुत हुन्छ, जनताले त्यसलाई कसरी लिन्छन्, त्यो पनि एउटा सबैभन्दा ठुलो कुरा। लिङ्देनले के गर्छन्, ओलीले के गर्छन् होइन, यी दुईटा भिड्दाखेरि,
मुठभेड,
मुठभेड हुँदाखेरि त्यसमा सरकारी संयन्त्रको के रोल हुन्छ, नेपाल आर्मीको के रोल हुन्छ, हामी यही चिजमा भनिराखेका छौँ नि। त्यसको एउटा नतिजा निस्किन्छ। त्यसले चाहिँ अहिलेदेखि नै के देखिँदैछ भने भोलिको राजनीति ओलीजीको कन्ट्रोलभन्दा बाहिर हुन्छ भन्ने कुरा भारत र चाइनाले दुइटैको आकलन यही हुनुपर्छ। विद्याजीको भनाइ जुन भ्रमणको कुरा मैले गरिदिँदाखेरि
उनीहरूले एक प्रकारको धारणा चाहिँ सेट गरिसक्यो, माइन्ड सेट गरिसक्यो।
सेट गरिसक्यो होइन। त्यस कारणले ओलीजी पनि बरबराको कारण त्यो हुनसक्छ। हुन त ओलीजीले नै पठाएको भन्छन्, मतलब एमालेको तर्फबाट गएको, सरकारको तर्फबाट गएको चाहिँ एउटा रिलेसनलाई चाहिँ फेरि प्याचअप गर्नलाई गएको भन्ने जुन आम धारणा उनीहरूले फैलाएको छ, म त्यो पत्याउनुभन्दा उहाँले आफ्नो सुरक्षाको लागि, आफ्नो राजनीतिक भविष्यको लागि पठाएको हो भन्ने मैले चाहिँ बुझेको छु। त्यो चिज भएको हुनाले हामीले के हेर्नुपर्छ भने अबको कम्युनिस्टहरू कस्तो रूपमा प्रस्तुत हुन्छ, अबको कम्युनिस्टहरू के भारत विरोधी भएर नै नेपालमा चाहिँ स्थिरता आउँछ र चाइनाको पक्ष लिएर भारत विरोधी एक्टिभिटिज यहाँ गरेर भारतलाई चाहिँ हामीहरूले कमजोर पार्नको लागि हामी उपयोग हुन्छौँ त? के त्यसमा हाम्रो अस्तित्व छ? हाम्रो अस्तित्व बाँच्छ? हामी स्वतन्त्र देश भएर बाँच्न सक्छौँ? यस्तो गम्भीर कुरामा नेपाली कांग्रेस जस्तो पार्टीले अहिले आफ्नो नेतृत्वलाई परिवर्तन गर्न सकेन, सोचलाई परिवर्तन गर्न सकेन भनेर भने आम जनताले विकल्प खोज्नुपर्छ। त्यस्तो अवस्थामा कङ्ग्रेसवालाहरूमा मनमा हेक्का रहोस् कि कङ्ग्रेसका जति पनि समर्थकहरू छन् तिनीहरू कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्रपट्टि ढल्किन धेरै चान्सेस देख्दैछु। त्यस बेलामा कङ्ग्रेस पार्टी सिद्धिन्छ। अर्को रूपमा राज संस्थालाई स्थापित गरेर हिन्दू सनातनी राष्ट्र स्थापित गर्नको लागि कङ्ग्रेसियाहरूले शेरबहादुरलाई छोडेर आम सपोर्टर र कार्यकर्ताले साथ दिने त्यो दृश्य देख्दैछु म। किनभने यहाँ प्रजातन्त्र बचाउनु छ। शेरबहादुर र शेरबहादुरका ग्रुप शशाङ्क जस्तो मान्छेले चाहिँ जस्तो किसिमको हिजो वक्तव्य दिएर जस्तो किसिमको चाहिँ इम्प्रेसन आम नेपालीमा दिन सके यिनीहरूले, त्यसले नेपालको प्रजातन्त्र कङ्ग्रेसको यो नेतृत्वमा दियो रहिरह्यो भने नेपालको प्रजातन्त्र शक्ति राज संस्थापट्टि जान्छ, झुक्छ। कहीँ भारतले यही त खोजेको होइन। त्यस बेला राजा राज संस्थाप्रति चाइनिजहरूको पनि एउटा झुकाव छ, त्यो माओको पालादेखिको झुकाव छ। कहीँ सीले त्यही कुरा लिएर, जसरी आज हामी बिपीको कुरा लिएर राज संस्थाको व्याख्या गर्छौँ, प्रजातन्त्रको व्याख्या गर्छौँ, कहीँ सीले नेपालमा आफ्नो स्वार्थ र आफ्नो सुरक्षाको चाहिँ जुन स्ट्याबिलिटीको लागि डिफेन्स कन्सर्न, सिक्युरिटी कन्सर्न चाहिँ राज संस्थामा देखि हेरिदियो र त्यो कम्प्रोमाइजमा चाहिँ आइदियो भने कहीँ 15 गते त्यतापट्टि मोडिन्छ कि भन्ने पनि मैले सोच्दैछु। फेरि यो अहिले मेरो मनमा यो किन यो उब्जियो, यो विचार उब्जियो भनेदेखि हिजोको कङ्ग्रेसका नेताहरूको त्यो एउटा गाई जात्रा, उनीहरूले गाई जात्रा प्रस्तुत गरेको एउटा म्याच्योर नेतृत्वले दिनुपर्ने जुन बोली थियो या भनाइ थियो त्यो देखिएन।
छाँटकाँट हेर्दा
यो चिजले चाहिँ हामीहरू सतर्क हुनुपर्छ। यो चाहिँ मेरो आफ्नो आकलन हो। यो आम जनताले बुझुन्, आम जनताले के बुझुन् भनेदेखि अगर 15 गतेको जुन उपत्यकालाई नियन्त्रणमा लिने एमाले सफल भयो भने त्यसको दोष कङ्ग्रेसलाई दिनुपर्छ। त्यस बेलामा हामी भोटरहरूले कङ्ग्रेसको नेतृत्वलाई हामीले त्याग्नुपर्छ। प्रजातन्त्र अहिलेको कङ्ग्रेसको नेतृत्वमा कहिले पनि सुरक्षित हुँदैन। सायद त्यही कारणले बीपीले भन्नुभएको थियो कि प्रजातन्त्र आइसकेपछि, कङ्ग्रेस शासनमा गइसकेपछि सुकिला मुकिला सुकुल गुन्डाहरूको कब्जामा चाहिँ प्रजातन्त्र जान्छ, शासन त्यता जान्छ भन्ने कुरा भन्नुभएको होला। त्यो शशाङ्कले बुझुन्। मेरो यति नै यस विषयमा भन्नु छ।
सर एउटा रमाइलो जिम्मेवार व्यक्ति जलस्रोत मन्त्री दीपक खड्काजीले व्यवहारमा चाहिँ झ्याप्प झ्याप्प बत्ती जाने, सर्वसाधारण त्यसबाट आजित, अनि सर्वसाधारणले चाहिँ बत्ती गयो के भयो भनेर आफ्नो सामाजिक सञ्जालमा स्टेटस लेख्दैमा उहाँलाई चाहिँ के पारा चढेछ भने दीपक खड्काजीलाई के पारा चढेछ भने कारवाही गर्नु पर्यो भनेर चाहिँ उहाँले त्यस किसिमको वक्तव्य हिजो दिएर हिँड्नु भएको छ। र त्यस्तै विद्युत प्राधिकरणका निर्देश कार्यकारी तेन्द्र शाक्यले पनि त्यही उहाँकै मन्त्रीजीकै भनाइमा होमा हो मिलाएर अब कारवाही गर्ने अरे भने यो के कारवाही हो, यो के कस्तो किसिमको यो उहाँहरूले चाहिँ कदम उठाउन लाग्नु भयो, कसरी हेर्नु भएको छ यसलाई?
यो बडा मजाको कुरा छ झाजी। अघि यस्तै यस्तै नेतृत्वको हातमा कङ्ग्रेस भएको हुनाले यस्ता बाइफाले कुरा गर्छ। मन्त्रीले त केही समस्या छ भने त्यो गर्ने, समाधान गर्ने पो त। ऊर्जा मन्त्रीले कसैलाई जेल हाल्दै जाने, बोल्दाखेरि राख्ने त्यो तागत कसले दियो? दीपक खड्कालाई। दीपक खड्का त्यही मान्छे हो जब कि कसैले घुस खायो भने ट्याग त उहाँलाई नै लागेको छ नि त। यही प्रधानमन्त्री होइन दीपक खड्कालाई सबैभन्दा भ्रष्टाचारी भन्ने होइन?
हो,
कुन चाहिँ स्काउटको जमिनको केसै छ हो कि होइन भन्ने छ।
लाइनचोरको नेपाल स्काउटको जमिनको
अनि हामीहरूले कङ्ग्रेसको नेतृत्व, यो शेरबहादुरजीको then हो नि, अहिलेको नेतृत्वको then हो नि, गगन थापाको then हो नि त। म त सुन्छु दीपक खड्का चाहिँ शशाङ्कको कोटाबाट मन्त्री भएका अरे, मैले सुन्छु, म त्यसको कन्फर्म चाहिँ गर्न सक्दिनँ। त्यस्तै मनस्थितिमा शशाङ्क भएको हुनाले हिजोको अभिव्यक्ति पनि त्यही आएको होला नि। यस्ता यस्ता मान्छेहरू, नेताहरू हामीहरूले चुनेर पठाउँदाखेरि हामीले लोड सेडिङ नपाए के पाउँछौँ त? विद्युतको भाउ घटाउनु पर्ने, आम जनतालाई राहत दिनुपर्ने, आम जनताको लाइन काट्नुको बदलामा त्यो 22 अरब उठाएर चाहिँ त्यो आम जनतालाई यतिसम्म फ्री बिजुली भन्न नसक्ने प्रजातान्त्रिक सरकार पनि सरकार हुन्छ।
होइन। अचम्म लाग्दो कुरा त के भने सर, शुल्क तिरेर बिजुली उपभोग गरिरहेका ग्राहकहरूले हामीलाई ननस्टप पावर सप्लाई होस् भनेर माग गरेर सामाजिक सञ्जालमा लेख्दैमा उल्टो कारवाहीको धम्की दिन्छ बा।
त्यसको
यो त चरम हास्यास्पद कुरा हो।
हाँसा मूर्खदेखि दैव डराउँछ भन्ने कुरा अहिले हामी त्यसैको त डर छ। यस्ता यस्ता मानसिक स्तर भएका मान्छेको हातमा देश गएको हुनाले, कङ्ग्रेसको नेतृत्व गएको हुनाले आज प्रजातन्त्र खतरामा छ। यो बिजुलीको कुरा होइन। म त मैन्टोल र कुपी बालेर लालटिन बालेको जुगको मान्छे हुँ म। हामी त बनारस पढ्दाखेरि त्यस बेलाका नयाँ फ्यासनवाला ल्याम्पहरू लिएर आउँथ्यौँ र मट्टीतेल बालेका मान्छे हौँ हामी। हाम्रो टाइममा दुई किसिमको मट्टीतेल हुन्थ्यो, एउटा सेतो मट्टीतेल भन्थे, एउटा रातो मट्टीतेल भन्थे। रातो मट्टीतेलमा कार्बन बेसी आउने, कालो बेसी आउने, सेतो मट्टीतेलमा कम आउने। हुने खानेले सेतो मट्टीतेल बाल्थे, नहुने गरिबले रातो मट्टीतेल बाल्थे। म त त्यो जुगको मान्छे हुँ। हामी 10 दिन बिना बत्ती बल्न सक्छौँ, तर बाँकी जिन्दगी चाहिँ हामीलाई सस्तो सुलभ बत्ती चाहिँ पाइयोस्, जनताले एनर्जी पाओस्। आज एनर्जी नभइकन, बत्ती नभइकन जीवन चल्दैन, कुनै पनि जीवन चल्दैन, कुनै पनि जीवनको अङ्ग चल्दैन। त्यस्तो इम्पोर्टेन्ट मन्त्रालय यस्तो मनस्थिति भएको मान्छेलाई नेतृत्व गर्न दिनु र प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो कब्जा गर्छु भन्ने अभिव्यक्ति दिनु, यो के हो भनेदेखि त्यही गुटको, त्यही सोचाइको यो मिनिस्ट्री रहेछ भनेर बुझ्नु पर्यो। मेरो विचारमा शेखरका कोटाबाट गएका मन्त्रीहरू पनि उनीहरूको पनि सोचाइ ठ्याक्कै त्यही अनुसारको छ। उही सबैले यो सरकारमा बसेर पर्सि 15 गते काठमाडौँलाई कब्जा गर्ने जुन चाहिँ नीति छ, त्यो मन्त्रीमण्डलमा बसेका सबै जति पनि कङ्ग्रेसका मन्त्री छन् तिनीहरूले शेरबहादुरजीको नालायकीपनको कारण चाहिँ कब्जा गर्नमा सहयोग गरिराखेको छ एमालेलाई।
अब आज हाम्रो अर्को विषय यो छिमेकी देश भारतमा कोरोना अहिले ऱ्यापिडली ग्रोथ भएको छ। अब हामी छिमेकीको नाताले र पहिला पनि अब समुद्र पारबाट पहिला पनि एयरपोर्टबाट कोरोना आएको र अहिले पनि अब हाम्रो त सीमावर्ती जोडिएको छ। हाम्रा थुप्रै कामदारहरू त्यहाँ काम गर्छन् र त्यहाँकाहरू पनि यता आउँछन्। यो कोरोनाको अब यो जुन ट्रान्सफर्मेसन छ यसलाई नेपालमा अब यसले के असर गर्न सक्छ भने यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
मैले यसमा पुग्नुभन्दा पहिले म अर्को एउटा नागरिक उड्डयनको कुरा लिएर त्यो पोखरा एयरपोर्टमा भन्न जान्छु। त्यति भएपछि नेपालको च्याप्टर सिद्धिन्छ होला आजको कुरामा।
होइन सर, बाँकी छ हाम्रो बर्सातको कुरा पनि बाँकी छ।
त्यो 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 त इन्टरनेसनल हो, बर्सातको कुरा त
अनि आज उसको रमेश लेखकको हाउसमा
त्यो भनौँला म, त्यो त्यो त्यतापट्टि सिधेर यता जाउँला। पोखरा एयरपोर्टमा भ्रष्टाचार भएको छ, त्यसमा शङ्का छैन। लेखा समितिले अख्तियारलाई र सरकारलाई पनि अधिकार के अरे आदेश दिएको छ, निर्देशन दिएको छ, प्रदीप अधिकारीमाथि, त्यहाँको डिजीमाथि चाहिँ छानबिन गर्नु भनेर चाहिँ दिएको छ।
छानबिन
हामीले हेर्नु के छ भने यो मन्त्रालय पनि कङ्ग्रेसको हातमा छ। यो मन्त्रालयको मन्त्री बद्री पाण्डे उहाँ शेखरको कोटाबाट जानुभएको छ। मैले धेरैपल्ट बद्रीलाई भेटेर तपाईँ कारवाही गर्नुहोस् भन्दा प्राइम मिनिस्टरको आदेश चाहिन्छ भन्नुभयो। प्राइम मिनिस्टरको आदेशभन्दा ठुलो आदेश हाउसको हो, प्रतिनिधि सभाको हो। त्यसले त आदेश दियो नि। अब बद्री पाण्डेले प्रदीपको इन्फ्लुएन्समा परेर कारवाही गर्छन् कि गर्दैनन् त्यो हेर्नुपर्ने कुरा छ। अगर उनले तुरन्तै कारवाही गरेनन् भनेपछि जुन ब्लेम अहिले रमेश लेखकलाई लागेको छ, उनले पनि राजीनामा गरेर कारवाही अगाडि नबढाउने हो भने राजीनामा गरेर कारवाही गराउनको लागि ओलीमाथि प्रेसर हाल्नुपर्छ। यही हो प्रजातन्त्र। लेखकले आज हाउसमा आफ्नो पक्ष स्पष्ट गर्दैछन् अरे भनेर आएको छ खबर।
प्रेसमा त्यही कुरा चलेको।
त्यसमा उनले जसरी उसले गरे, रवि लामिछानेले बोले त्यसरी नै बोलेर धर पाउँदैन। उनले एउटा चिज चाहिँ स्पष्टीकरण दिनुपर्छ, त्यो व्यक्तिलाई के आधारमा त्यहाँ पठाए, पठाउने त उनै हुन् नि त, निर्णय गर्ने त उनै हुन् नि त। जसरी आफ्नो मेरो पास्ट हेर्नु, विगत हेर्नु, मैले के गरेको छैन भनेका छन्, म त्यो कुरा मान्दछु रमेश लेखकको विषयमा। उनी एउटा थरो जेन्टलम्यान हुन्, तर उनले आजको आफ्नो स्पष्टीकरणमा उनले जो मान्छे त्यस्तो ठाउँमा, उनलाई थाहा छैन होइन, त्यो ठाउँ सेन्सिटिभ ठाउँ हो, त्यो करप्सनको चाहिँ मुहान हो त्रिभुवन एयरपोर्ट, त्यहीँबाट सुन स्मगल हुन्छ, त्यहीँबाट आर्म स्मगल हुन्छ, त्यहीँबाट फेक के अरे नक्कली भारू नोट करेन्सी स्मगल हुन्छ, त्यहीँबाट ड्रग स्मगल हुन्छ, त्यहीँबाट मान्छे स्मगल हुन्छ।
एउटा कुरा मलाई सम्झना आयो श्याम सर, यो नटोरियस स्मगलर थियो चार्ल्स शोभराज, त्रिभुवन एयरपोर्ट त यस्तो कि त्यहाँ त हात्ती पनि छिर्छ भनेर उसले एउटा भनेको थियो जमानामा।
कहाँ हात्ती, यहाँ त देशै छिरिसक्यो, तपाईँ हात्तीको कुरा गर्नुहुन्छ। भुटानी शरणार्थीको रूपमा अहिले जुन यो अहिले भिजिट के अरे भिसामा गइराखेका छन्, त्यो त देशै छिरिराखेको छ नि। हात्तीको त कुरै छोड्नुहोस् न, चार्ल्स शोभराज अहिले भएको भए तिमीहरूको देश छिरिसक्यो। त्यो चिज उनलाई थाहा छ, थाहा छैन होइन, उनी अहिलेका एमपी होइनन्, पहिले पनि मन्त्री भइसकेका मान्छे हुन्, म राम्ररी चिन्छु। उनले आफूलाई स्पष्ट गर्नु छ भने, आफूलाई निर्दोष साबित गर्नु छ, मेरो यसमा इन्भल्भमेन्ट छैन, संलग्नता छैन भनेर जनतालाई चाहिँ विश्वस्त गर्ने, हाउसलाई शेरबहादुरलाई गरेर हुँदैन। कसको सिफारिसमा त्यो मान्छे त्यहाँ गयो,
त्यो मात्र होइन, रमेश लेखकले आफ्नो भविष्यको राजनीतिलाई बेदाग निष्कलङ्क बनाउनु पनि उनको निष्पक्षता उनले प्रकट गर्नुपर्छ।
त्यो एउटै कारणले हुनसक्छ। उनको राजीनामा भन्दा पनि के आधारले त्यो मान्छे गयो त त्यहाँ त्यस्तो सेन्सिटिभ ठाउँमा, कसले सिफारिस गर्यो उनलाई? आफ्नै विवेक र आफ्नै बुद्धिले, आफ्नै अनुभवले उसलाई छानेर उनको पहिलेदेखिको चाहिँ सम्बन्ध भएर ऊ योग्य मान्छे हो भनेर चाहिँ रमेशले त्यहाँ आफ्नै स्वविवेकले पठाएका हुन् या कसैको दबावमा पठाएका हुन्, कसैको सिफारिसमा। यो चिज अगर रमेशले क्लियर गरेनन् आज भनेदेखि रमेशको इन्भल्भमेन्ट छैन भनेर कसैले पनि पत्याउँदैन। ल यो चाहिँ मैले आज आम जनतालाई भनिदिएँ। जसले जसले आज टिभी हेरेर रमेश लेखकको चाहिँ वक्तव्य सुन्छन् तिनीहरूले एउटा चिज ध्यान दिनु, उनले यो चिज क्लियर गरेनन् भनेदेखि सबैले रमेश लेखकजीको राजीनामा मागे हुन्छ, सबै डेमोक्रेटले। त्यस बेलामा शेखर चाहिँ सही साबित हुन्छन्। त्यस बेलामा शशाङ्कले चाहिँ माफी माग्नुपर्छ, त्यस बेलामा गगनले माफी माग्नुपर्छ, त्यस बेलामा शेरबहादुरजीको हालत के हुन्छ म हेर्न चाहन्दछु। आज लेखकजीले आफ्नो जुन स्पष्टीकरण दिन्छ त्यसमा कङ्ग्रेसको नभनौँ, यो कङ्ग्रेसको नेतृत्व र प्रजातन्त्रको, नेपालको प्रजातन्त्रको चाहिँ एउटा भविष्यको चाहिँ बाटो कोर्छ, देखाउँछ। हामीले कङ्ग्रेसलाई समर्थन गर्ने हो कि कङ्ग्रेसलाई समर्थन नगर्ने हो, त्यो मोडमा उभिएको जस्तो लाग्छ। जहाँसम्म कोरोनाको कुरा गर्नु हो, भारतले यसलाई सिरियसली लिइसक्यो। केही मान्छे मऱ्यो पनि क्यारे 2-3 जना त है।
दुई तिनजना मऱ्यो,
अहिले उनीहरूले त्यसको लागि मेजर्सहरू लिइराखेका छन्, त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने किसिमको उनीहरूले सिरियसली सोचेका छन्। हाम्रो सरकार एक अर्कालाई गाली दिएर मात्रै, जसरी पहिलोपल्ट आउँदाखेरि ओलीजीले बेसार पानी खाएर निको हुन्छ भनेर भन्नुभयो, त्यस्तै मनस्थितिमा यो सरकार छ भन्ने देखिएको छ। त्यस कारणले पहिले पनि यो सरकारले गर्न सकेन, आज पनि गर्न सक्दैन। त्यो चिज हामीहरूले अहिलेको यिनीहरूको कुकुर बिरालोको जुन लडाइँ देखिराखेको छ, आफूलाई बचाउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि जस्तो किसिमको घृणित कार्यहरू र वक्तव्य दिइराखेका छन्, त्यसले कोरोना नेपालमा फैलियो भनेदेखि त्यो कन्ट्रोल हुन सक्दैन। हामीलाई 3 वर्षको अनुभव छ। हामीले 3 वर्ष पहिले 3 वर्षसम्म कोरोना भोगेको छ। के गर्नुपर्छ के गर्नु पर्दैन त्यो प्रिकसन मेजर हामीहरूले चाहिँ सावधानी बर्थ्यौँ। त्यो गऱ्यौँ भनेदेखि हामीले आफैलाई आफूलाई बचाउने हो, सरकारको तपाईँहरू भर नपर्नुहोस्। म यो चिज चाहिँ भनेर यति नै हो, अरू चिज भन्ने कुरा छैन होला कोरोनाको विषयमा। अब रह्यो बर्सातको कुरा। यसपालि दुनियाँभरि नै पहिले पोहोर सालभन्दा 30% बेसी बर्सात हुन्छ भनेको छ। अहिले मनसुन 10 दिन पहिले
ओह्रो आउनु
भारतमा प्रवेश गरिसक्यो, अहिले आसामतिर प्रवेश गरिसक्यो बे अफ बङ्गालबाट। त्यहाँ आउन हामीलाई 1 हप्ता 10 दिन लाग्छ नेपालभित्र पस्नलाई। हामी कहाँमा पनि छिटो मनसुन आउँदैछ। यसपालिको जुन किसिमको चाहिँ हामी कहाँ विनाश हुन्छ त्यो मेरो विचारमा कल्पनाभन्दा बाहिरको हुन्छ। कारण के हो भनेदेखि अहिले ओलीजी भन्नुहुन्छ नि, हामीले यति सडक बनायौँ, यति पुल बनायौँ, यति विकास गऱ्यौँ भनेर जुन उहाँ गुड्डी हाँक्दै हुनुहुन्छ, त्यसको पोल यसपालिको बर्सातले खोलिदिन्छ। ती सडकहरूको के हालत छ तपाईँलाई थाहा छ। यिनै सरकारका मान्छेहरू, यही पार्टीहरूले हाम्रो प्रकृतिको दोहन, गिट्टी बालुवाको अति दोहन गरेर हाम्रो भू क्षय गर्ने बाटो तय गरिदिएको छ। अहिले पूर्व पश्चिम राजमार्ग जहाँ जहाँ पुल छन् त्यहाँ मात्रै होइन, पूर्व पश्चिम राजमार्ग होइन, अरू ठाउँमा पनि यो गिट्टी बालुवाको दोहनले गरिदिँदाखेरि हरेक पुलको जग नाङ्गै देखिन्छ। त्यस्तो बेलामा त्यो बाढीले त्यो पुल बगाइदियो भनेदेखि नेपाल काठमाडौँ चाहिँ सम्पर्कविहीन हुन सक्छ। त्यस बेलामा यो 30 खरब रुपियाँ जुन अहिले हामीलाई ऋण छ, त्यसैको भरले गरेको जुन विकास छ, यिनीहरू राजाको 250 वर्षमा के भयो, फलानु बेलामा के भयो भनेर जुन अहिले धाक लगाएर गर्नुभएको छ, त्यो चिजको पोल खुल्छ। सबैतिर विनाश भइदियो भने 30 खरब गयो, यिनीहरूले लुटेका सम्पत्ति पनि देखिन्छ। त्यो चिजको चाहिँ मेरो विचारमा यसपालिको बर्सातमा जसरी कोरोनाबाट हामी आफैले बाँच्नुपर्छ, आम जनताले पनि यसबाट के गर्दाखेरि आफू चनाखो भएर बस्नु, कतैबाट बाढी आउने ऊ भयो भने बाढीमा एफेक्ट नबढ्ने ठाउँमा गएर बाँच्नु, आफ्नो घरको या आफ्नो जमिनको चाहिँ माया मारेर पनि ज्यान बाँच्नु, बचाउनु। ज्यान बच्यो भने तपाईँहरू नेपाली भएर बाँच्न सक्नुहुन्छ, फेरि बर्सातपछि आफ्नो जोहो गर्न सक्नुहुन्छ। कहीँ यही बाढीले, यही बर्सातले यी जुन अहिले जुन नेतृत्वहरू छन् त्यसैलाई पनि बगाइदिन बेर छैन। म त चाहन्छु, पहिले नारा लाग्थ्यो नि यसपालिको हैजा गिर्जाले लैजा भन्छन्, यसपालिको बाढीमा के नोक्सान गर्छ त्यो चाहिँ हामी आफूले आफूलाई बचाउँ र पशुपतिनाथलाई यो किसिमको नेतृत्वबाट हामीले मुक्ति पाऊँ। यहाँ पछि 15 गते खुन खराबा नहोस्, एक अर्काको ज्यानको प्यासा नहोस्। त्यो जुन चिज देखिँदैछ यो 15 गतेले कहीँ त्यो 15 गते चैतको 15 गतेको भन्दा भयावह रूप नलियोस्। आखिर त्यही बाटो गइराखेको छ। त्यो 15 गते पनि सरकारले नै गरेको हो भन्ने कुरा बिस्तारै बिस्तारै प्रमाणित हुँदैछ। त्यसको त्यो चैत 15 गतेभन्दा पहिले सरकारले जस्ता किसिमका वक्तव्य दिएका थिए, ओलीजीले नै दिएको थियो, जस्तो किसिमको क्रियाकलाप भयो, कहीँ त्यसको झल्को नआओस्। राप्रपाले पनि संयम होस्, जनताले पनि उत्तेजित नारा र कतैतिर भत्काउने काम नगरोस्। सिर्फ यो व्यवस्थाको विरोध गर्नु छ, राज संस्थाको समर्थन गर्नु छ, सभ्य भएर गरिदियो भनेर भने के अरे यो के अरे अहिंसक हुन्छ भनेर यसका संयोजकहरूले भनेको छ। जसरी चाहिँ असहयोग आन्दोलनमा गान्धीजीले चाहिँ लट्ठी खानु तर प्रतिकार नगर्नु भनेको छ, यसपालि तपाईँहरूले सरकारको अत्याचार चाहिँ सहिदिनुहोस्, यो 15 गते सहिदिनु भयो भने यिनीहरूको अत्याचार सिद्धिन्छ भन्ने हामीले आशा लिएको छ। आजलाई यति भनौँ, धन्यवाद।